पुग्यो भने चाहिँ अनि बेचेर अनि अर्कोमा जाने हो क्या बल्ल। कस्तो नबुझे यार कुरा यार।
यो यही स्विङमा जान्छ नि हाइड्रो 4000। तेरिका तपाईँहरू के भन्नुहुन्छ यार, भोल्युम हेर्नु न, पैसा कति आएको छ हाइड्रोमा हेर्नु त पैसा।
दाइ कति कति पर्सेन्ट आउँछ हो हाइड्रोलाई यस्तो? अब मलाई चाहिँ अरूभन्दा पनि के सही लाग्यो भने जुन दिनदेखिबाट त्यो के अरे पोडकास्ट अथवा के भन्छ इन्टरभ्यू आयो नि, त्यो दिनदेखिबाट हाइड्रो उचाल्थ्यो है खेलाडीहरू नि कडै हो मैले माने। नेगेटिभ न्युज आउने बित्तिकै ड्याङडुङ हाइड्रो उचाल्थ्यो नि यार। त्यो जहाँ के अरे त्यो के अरे नबिल ब्याङ्कको पहिलाको सिइओ थियो नि, सिइओ हो कि त्यसको नाम के हो अरे?
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता होइन, अनिल केसरी सर।
अनिल अनि अनिल केसरीको न्युज आउने बित्तिकै त्यहाँ त्यो दिनदेखिबाट हाइड्रो बढायो हो के। कसरी तिनीहरूलाई फ्लप आउँछ हेर्न त। भनेको अर्थ त्यो फन्डामेन्टल बुलसिट हो। पैसा हो मेन भनेको, पैसा पैसा कसले लिएर हाल्छ भन्ने कुरा मात्र हो। थाहा पाउनु भएन, अब बुझ्नु पर्यो त्यति कुरा चाहिँ।
होइन, अब
त्यो दिनदेखिबाट सर्किट लाग्न थाल्यो हो के।
हाइड्रोमा फन्डामेन्टल स्ट्रङ स्टक छैन भन्न मिल्दैन। हाइड्रोमा यस्ता स्टकहरू पनि छन् कि हरेक वर्ष 20% बोनस दिनलाई सक्ने कम्पनीहरू पनि छन् होइन।
छ, तर हाइड्रो पड्किन्छ क्या दाइ।
हाइड्रोमा यस्ता कम्पनीहरू पनि छन् कि 40 वर्षसम्म पनि केही दिन नसक्ने कम्पनीहरू पनि छन्।
होइन होइन, अहिलेसम्म यत्रो भोल्युम आइरहेछ, यत्रो भोल्युम आइरहेछ, पड्किन्छ क्या एक दिन, पड्किनै पर्छ यो।
हाइड्रोलाई तपाईँको डिभिडेन्डै क्यापेसिटी नभए पनि अबको 10 वर्षपछि अनि हाइड्रोहरू एउटा एक किताको मूल्य 10,000 माथि पुग्छ त।
पड्किन्छ क्या।
अनि के को तपाईँलाई उस चाहियो भनेको क्या, त्यो के भन्छ बोनस चाहियो के क्यास चाहियो भनेको क्या। त्यसको एक किताको मूल्य अहिले 200मा चलेको माल 10 वर्षपछि अनि पुग्दाखेरि कति पर्सेन्ट हुन्छ हिसाब गर्नुहोस् त। एक किताको मालको 10,000 पुग्यो भने।
के हो भने 10,000 पुग्ने भने कि नदिएर 10,000 पुग्ने भने के हो अर्थमन्त्रीजी?
होइन, 10,000 मैले बोनस सेयर यी यावत नदिएर ऊ त्यत्तिकै फन्डामेन्टली अब बिजुली बेच्ला के होला त्यत्तिकै होल्डमै राखे पनि होइन।
त्यत्तिकै 10,000 पुग्दैन है हाइड्रो चाहिँ, त्यत्तिकै 10,000 पुग्दैन केही नदिई। माइक्रो पुग्ने चाहिँ होइन 10,000मा, 6,000मा खेलाडी डुबेर बस्यो यार।
होइन, तपाईँ भोलिको कुरा पुगेपछि नै देख्नुहुन्छ है, अस्ति भर्खर देख्नु भएन त्यहाँ के भन्छ कुन अरे यो एउटा 3000 3500 कति पुग्यो हाइड्रो पुगेन त्यो कुन अरे यो के नाम छ, पुथेले बुथेले हो।
कुथेली। तर
किन पुग्दैन हेर्नु, हाम्रो अब पुरै रिप्लेस गरेर अहिले उसलाई चाहिँ पेट्रोललाई रिप्लेस गरेर 2030सम्मै कतिको उसमा चाहिँ डेटा निकालेको छ, त्यहाँसम्म पुग्ने हाम्रो पुरै इभीको सबै सिस्टम तपाईँको हरेक कुरा इभी आएको छ होइन। अब कति वर्ष तपाईँको पेट्रोलकै हेर्नु न नर्मल्ली होइन, उसमा के अरे यो पेट्रोलले कति चलायो 30 वर्ष झन्डै मैले थाहा पाएको थिएँ लगभग चल्यो भनौँ न 50-60 वर्ष कति त चलायो नि त होइन। 50-60 वर्ष उसले ल मैले जाने अनुसार त्यत्रो चलायो भनेपछि अब इभीको पालो अब त्यो नर्मल्ली हिसाब गर्नु ल इभीले 30 वर्ष चलाए पनि तपाईँको कति पुग्ला कि त यसको बारेमा केही अरू नयाँ ल्याउनु पऱ्यो रिप्लेस गर्नलाई, यसलाई चाहिँ योभन्दा केही कमसल हुनु पऱ्यो, नत्र अरू केही विकल्प छ भनेको क्या।
कमेन्ट आयो यहाँ बिएनएस सर्किट भनेर, यो चाहिँ सिधै सर्किट हो, 1 देखि 3 सर्किट सम्भावना, किनभने यो चाहिँ 440मा हुँदाखेरि नि कारोबार खासै हुन नसकेको स्टक हो। भोलिदेखि 400 भन्दा तल्लो एरियामा आउने भइसकेपछि त्यहाँ कारोबार हुँदैन, सिधै सर्किट हो। राम्रो कुरा गर्नुभयो, 313 सिधै सर्किट हो, 1देखि 3 सर्किट सजिलै जान्छ, त्यसपछि भन्न सकिँदैन। 40 लाख किता हो जम्मा, यसरी भन्न सक्नु पर्यो क्या, 1देखि 3 सर्किट।
98 सर होइन, दुई सर्किट लाग्छ, तेस्रो तेस्रो दिनबाट सप्लाई आउँछ, त्यति हो।
कुनमा हो तिन सर्किट चाहिँ कुनमा हो भन्नु त?
बिएनएससी तपाईँको सेटअप कस्तो छ हेर्नु त।
ए सेल सेल देखाइरहेको छ यार तपाईँ यार, हेट के भने फेरि यार।
बिएनएच।
ल अर्थविद यहाँ सुन्नु, सोमबार र मङ्गलबार पोजिटिभ सर्किट लागेन भनेदेखि होइन
भन्नुहोस्। अँ
म क्लब हाउस आउँदिनँ ल।
होइन,
खै त्यो त खेलाडीको
यहाँ
सरले क्या।
हुन पनि सक्ला होइन, म चाहिँ यस्तो अवस्थामा चाहिँ सेल गर्थेँ
नआउनु यार।
त्यही
हो भनेको। मैले सेल त
आएन भने
किन सर्किट?
मैले
98जीलाई जे भन्दा नि हुन्छ ल।
यहाँ होइन तपाईँको सेल उसमा यो कति फेब्रुअरी 8मै सेल हानिदिन्थेँ म भएको भए होइन।
अब अहिले आएर देख्नु भयो भने तपाईँले सेल हानेर पायो भने ल, तपाईँले अब म एउटा स्टक भन्छु, कहिले सेल हान्नुहुन्छ बाई हान्नुहुन्छ ल हेर्नुहोस् है त।
ल ल भन्नुहोस् त भन्नुहोस्।
ल तपाईँ खोल्नुहोस्,
अनेस्टली भने म चाहिँ अब भनौँ।
खोलिसक्नुभयो?
रिधि हेर्नुहोस्, तपाईँ सेल हान्नुहुन्छ कि बाई हान्नुहुन्छ?
अहिले त बाई हान्छु रिदीलाई मैले यो क्यान्डल हेरेर नि।
बाई हान्नुहुन्छ होइन?
बाई हान्छु।
अब केही गरी घट्यो भने म त्यो अस्ति 2 दिन अगाडि क्यान्डल हेरेर त्यो दिन सेल हान्दिनँ भन्नु नि फेरि।
के भन्नु अरे अब घट्यो भने?
घटेर फेरि 290मा आयो भने?
होइन, यसलाई मैले के अरे सोमबार चाहिँ बाई नै हान्छु रिदीलाई।
होइन, ल ठिक छ, त्यो ठिक छ। 290मा केही गरी आयो भनेदेखि
290मा आयो भने?
होइन, 290मा आयो भने चाहिँ के नभन्नु भने मैले चाहिँ हिजोको दिन बेच्थेँ भनेर चाहिँ नभन्नुहोस् है, बिहिबारै बेचिसकेको हुन्थेँ त्यो चाहिँ नभन्नु भने क्या, कुरो बुझ्नुभयो नि?
90मा आयो भने चाहिँ किन्छु है म चाहिँ, 290मा पायो भने किन्छु है।
बुझेँ मैले।
हो, म पनि त्यही आयो भने किन्छु क्या, त्यही भएर भन्दैछु मैले। ल यहाँ सुन्नुहोस्, बिएनएससीले सर्किट हानेन भने सेयर बजार छोड्छु भनेर हाम्रो सेवकजी काभ्रेको हो कि जस्तो लाग्यो नाम हेर्दा।
कहिले सोमबार उसमा सर्किट हान्ने?
सोमबार होइन मङ्गलबार नै हान्छ।
होइन, सोमबार सर्किट हानेन भने म पनि क्लब हाउसै आउँदिनँ।
म त स्टक मार्केटै छोडिदिन्छु ल।
ल ठिक छ।
अनि तपाईँहरूको टेक्निकलले देखायो त त्यहाँ केही कुरो?
खै हुन्छ त्यस्तो, अब यो त लोक्या अब जे पनि हुन्छ, अब के भनौँ होइन अब। तर यस्तो अवस्थामा चाहिँ म चाहिँ अब म एकदमै त्यो उसके क्लियर हेरेर काम गर्छु क्या, फ्याक्ट झ्याप होइन त्यो।
अनि अनि सबै कुरो टेक्निकलले मात्र हुँदैन भनेको थियो क्या। अब यहाँ सुन्नुहोस्, चुनाव अगाडि जेनजी स्टक हरेक स्टकले 10देखि 15% रिटर्न दिन सक्ने प्रबल सम्भावना छ, तर तपाईँहरू टेक्निकलले त्यो देखेको छैन छ त?
मैले हेरिरहेको छु, मैले जेनजी स्टकहरू हेरिरहेको छु, मेरो वाच लिस्टमा दामी छ एउटा स्टक।
हरेक स्टक 10देखि 15% चुनाव अगाडि एकपटक बढ्छ।
हरेक होइन, यो त बबाल स्टक छ, त्यो चाहिँ म अब सोमबारतिर मैले बाई बसिरहेको छु।
होइन सरहरू, मलाई चाहिँ जेनजी स्टकमा चाहिँ भर्खरै हल्का ट्रेन्ड लाइन ब्रेकआउट चाहिँ टिटिएलको लागेको अरे। अब जेनजी चल्ला, जेनजीमा सबैको आँखा गएको होला प्रोभाब्ली अहिले त।
ठ्याक्क जाने ठाउँमा आइरहेछ आँखा, त्यही भएर हो अब विचार गर्दैछन् सबैले।
हो, तपाईँले चाहिँ कुन कुन हेरिराख्नु भयो?
मेरो बिएससिएल भन्ने आँखा परिरहेको छ, विकास हाइड्रो पावर।
हो, त्यो पनि एकदम बाइङ जोनमा छिरिसक्यो मेरो नि। अब त्यसले चाहिँ डबल बटम लाएर त्यो छिरै माथि जान्छ।
सबै जेनजीको हेर्ने हो भने, टेक्निकल हेर्ने हो भने सबको राम्रो बाइङ जोनमा छिरिसकेको छ।
तर म टिटिएलले अस्ति नै ब्रेकआउट हानेको अरे त्यो के अरे ट्रेन्ड लाइन चाहिँ विकास हाइद्राबादले नै हानिसक्यो।
विकास हाइड्रोले के गरेर सर?
तपाईँको त्यो अब माथिबाट हुन्छ नि अब ट्रेन्ड लाइन के तपाईँको अस्ति नै कुन क्यान्डलमा ब्रेकआउट हान्यो भन्दा 10 फेब्रुअरीको 10 फेब्रुअरीको क्यान्डल ब्रेकआउट हान्यो, अहिले रिटेस्ट हान्यो, ब्रेकआउट हानेर नि अहिले त्यहीँ हुँदैछ एकुमुलेसन तपाईँको 588, 87 त्यस्तैमा।
कुनको भन्नुभयो, कुन स्टक रे?
बिएचसिएल।
साइडको
ए बिएससिएलको?
हजुर।
त्यसरी हेर्न सक्नु पऱ्यो क्या तपाईँहरूले।
होइन, बिएससिएल त मैले हेरिरहेको छु, मेरो भने नि तपाईँलाई सोमबारै म बाइजोनमा बसिसकौँ भनेर अघि भर्खर भने होइन।
चार्ट हाल्यो। हो।
मैले अस्ति नै राखेको थिएँ, आएन होइन, चित्त होइन।
तर मैले त बिएससिएललाई खोजेको त तलैतिर हो क्या, ल्याउनै दिएनन् तलतिर, झ्याउ गरे यार।
मैले चाहिँ अस्ति यहाँ तपाईँको उस हात कसरी हाल्छ र तपाईँको सर?
त्यो त थाहा भएको छैन मलाई त, अहिलेसम्म राखेको छैन यता माथितिर, खै कसरी राख्छन्।
राख्छन् नि भन्नुहोस् त,
हजुर।
के के राख्न पर्छ तपाईँलाई?
यहाँ यता फोटोहरू त्यस्तो के
575 530मा किन्न पर्ला बिएससिएल रे, त्यही आउने त त्यतातिर उस गरेको भने 500 कति रे, 530 रे, 530मा त होइन, 545सम्म चाहिँ बरु उस गरेको आउला जस्तो छैन त्यहाँ पनि अहिले।
होइन, आउँदैन।
मैले नि खोजेको त त्यही 545तिर हो, तर नआउने भयो होइन। ए 545तिर।
आउँदैन, आउँदैन, मै दिएको हालिदिन्छु बरु।
त्यही अब यहीँनिर किन्न पर्ने आवश्यकता आइपऱ्यो, यहाँ आयो जरुरी परिसक्यो, सोमबारै किन्न पर्ला जस्तो बनाइसक्यो, हप्याक बनायो।
450मा त अब तपाईँ अब बेरिसै कुर्नुपर्छ होला।
अनि सर टिटिएल के छ?
टिटिएल त मेरो छैन। टिटिएललाई त सोमबारको उस क्यान्डल हेर्नुपर्छ, अनि त्यसपछि मात्रै उस हुन्छ, डिसिजन आउँछ मेरो चाहिँ। मैले हेरेको।
टिटिएल मलाई चाहिँ टिटिएल मैले नै उठाएको हो।
टिटिएल चाहिँ सोमबार मात्रै यसको डिसिजन निस्किन्छ, अहिले चाहिँ छैन, डिसिजन निस्किन सक्दैन। म पनि बाई गर्दैन अहिले।
टिटिएल चाहिँ तपाईँको आवरली हेर्दाखेरि चाहिँ सर म भनिदिन्छु है क्लियर हल्का यसो मैले बुझेको अनुसार।
भन्नुहोस् त आवरलीमा।
टिटिएलको आवरली चार्ट हेर्दाखेरि चाहिँ तपाईँको कति फेब्रुअरी 12को क्यान्डलले चाहिँ ब्रेकआउट हाने। फेब्रुअरी 12को क्यान्डलले ब्रेकआउट हानेर।
एकदम मिठो मिठो, एकदम मिठो प्राइसमा आएको छ टिटिएल, एकदम राम्रो ठाउँमा आएको छ।
हजुर।
हो रहेछ, हो रहेछ, हो रहेछ, सही भन्नुभयो तपाईँले।
तपाईँको त्यो
आवरलीमा चाहिँ बाई देखाइरहेको देखाइसकेको रहेछ।
आवरलीमा तपाईँको 927, 927 होइन, म त्यस्तो 927को टप लगाएर अनि 890 90सम्म
हो, आवरलीमा चाहिँ बाई देखाइरहेको देखाइसक्यो।
कसकोबाट डिस्टर्ब भएको? अब तपाईँको आठ
तर बाई देखाइरहेको सके रहेछ। म चाहिँ यसमा चाहिँ नजानी निर्णय गरियो।
यो भयो। अनि तपाईँको अर्को स्टक भनेको चाहिँ टिटिएल भयो, जिएचएल भयो। अनि अर्को चाहिँ तपाईँहरूले अलिकति अब बुढो स्टक।
बुढो स्टक कुन हो?
युएमएचएल।
युएमएचएल।
युएमएचएल चाहिँ आफ्नो व्याक चाहिँ सकेसम्म है, अब पाउने नपाउने कुरा अब त्यो त आफ्नो भाग्य खेल्छ के अरे। 500 व्याक चाहिँ 600 मुनि हाल्दा चाहिँ राम्रो, 590 80 त्यहाँ पायो भने चाहिँ राम्रो हुन्छ युएमएचएल।
हिमाचल के अहिले तपाईँले बाई गर्नु नयाँलाई बाईको लागि भने हो भाइजोनमा?
होइन होइन, युएमएचएल त टार्गेट 800 हो।
ए।
त्यो भएर 600 तल तपाईँको अस्ति नै हेर्नु न ल, तपाईँको त्यहाँ 2 महिना खेल्यो नि 500 550को जोनमा।
अँ।
अनि हेर्नु न कस्तो बवाल, अनि माथि डिस्ट्रिब्युसन टक्क। अब
खै अहिले त अब यहाँ बाई गरिँदैन के अरे, हेर्नुहोस् होइन, ठिकै छ छनलाई, अब तलतिर आयो भने हेरौँला।
ल अर्थमन्त्रीजी।
फेरि हजुर।
अनि त्यस्तो चाहिँ उडेका स्टकै किन्ने भए त अनि एसआई प्यानल पो राम्रो छ त अनि हेर्दाखेरि त।
ए यो हेर्न भनेर हेरेको नि मैले। कता हुनुहुन्छ पवनजी हो?
ए हो त।
राति बेच्नुभयो त?
बेच्यो त यार, तपाईँले भनेर बेचिदिएँ यार मैले यार, अब फेरि किन्नुपर्छ अलिक भए।
ए
पवन सर कतिमा बेच्नुभयो राधी?
तपाईँ जहाँ पायो त्यहीँ किन्ने, जहाँ पायो त्यहीँ बेच्नु नगर्नुहोस् ले।
होइन होइन, मैले त नाफामै बेचेँ यार।
नाफामा बेच्नुभयो, ठिक गर्नुभयो नि, मैले ठिक ठाउँमै बेच्न लगाइदिएँ नि तपाईँलाई होइन?
हो।
अनि
राधी त मिठो डबल टप लाएर आएको के अरे अब।
उहाँले को कोले किन्दैछ भन्दै हुनुहुन्थ्यो, म चाहिँ जे देखेँ त्यही भनिदिएको, ठिक छ बेच्नुभएछ।
राधी त अब तपाईँको 820तिर हाने किन्ने हो।
किन्न पर्छ, फेरि किन्नुपर्छ।
अब अनि टक्क लाएर 900 माथि राइट आउँछ, राइटको कुरा सुरा आउँछ नि 1000बाट बेच।
होइन त्यो अर्थमन्त्रीजी, मैले चाहिँ त्यो 900को ब्रेक अब चाहिँ गर्छ कि जस्तो लाएर हो खासमा चाहिँ, तर गरेन हेर्नु।
होइन, त्यो देखेकै थिएन। अनि ब्रेक चाहिँ मैले चाहिँ होइन, तपाईँलाई मैले भनेको कुन दिन यो उसमा 9मा हो, फेब्रुअरी 9मा भनेको थिएँ, लास्टैसँग झरेछ नि। अनि यहाँबाट त हेरौँ अब, अहिले त के को हतारेर बाई गर्ने अवस्था छैन नि, अब झर्न दिउँ न यसलाई, कतिसम्म झर्छ।
यो के हो, कुन सेक्टर छ हौ? फाइनेन्सहरू त जनताहरूले माथि माथि लगेर किनेर मात्रै राखेका छन्, बेचेको छ।
फाइनेन्स, फाइनेन्स चाहिँ सही भन्नु, फाइनेन्स चाहिँ बरु माहौल छ है, फाइनेन्समा अब छिर्दा हुन्छ।
म त राम्रो देख्छु है, के हो कुनि अब मैले नजाने हो कि।
हो, राम्रो छ, राम्रो छ पवनजी, राम्रो छ। यसमा चाहिँ अब एकदम तत्कालै खान सकिन्छ, 10% जस्तो मुभ आउला जस्तो छ। मैले नि वाच लिस्ट राखेको छ एउटा, फाइनेन्स सेक्टर मात्रै छ मेरो सोमबारको लागि वाच लिस्ट। अनि हाइड्रो त अलरेडी मसँग छँदैछ होइन। इन्ट्राडे खेल्दै स्विङको मजा लिँदैछु होइन, मजा आइरहेको छ जे होस्।
स्टकै भन्नुहोस् त तपाईँको वाच।
फाइनेन्समा आरएलएफएल भन्ने छ मेरो चाहिँ, आरएलएफएल।
मेरो पनि आँखा परे माल त्यही छ। हिजो पनि यस्तो दामी लागेको छ, हिजोको कारोबार पनि दामी लागेको छ।
कहाँ हुनुहुन्छ तपाईँ अहिले?
अहिले यस्तो गरौँ कि अहिले 400तिर खेलिएको छ, त्यसलाई 360सम्म झारौँ अनि पुल खाने हेर्नु पछि पछि।
यो भर्खर आरएलएफएल हेर्ने भन्ने को बोल्नुभएको?
म।
कहाँ हुनुहुन्छ तपाईँ?
म यहाँ ड्युटी गर्दैछु।
कुन ठाउँ?
सनान।
ए, तपाईँ पनि टेक्निकल त उही उस्तै सेम के अरे हाम्रो उस्तै उस्तै जुत्दो रहेछ यार। धेरै तपाईँ नि खुङ्खार रहेछ मान्छे यार। माने पैसा कतिको छाप्नु भएको छ पैसा अहिले बजारमा?
जति कसले पैसा कमाएर सर्किटजीले?
पैसा कतिको छापियो त अनि?
यति राम्रो पैसा कमाएको मान्छे हो भनेर राम्रो कमाउनु भएको छ।
म त पहिलाको उस गरेको लस गरेको पैसा रिकभर गरेँ, पैसा खासै कमाउन सकिएन होइन, लस गरेर सिकियो क्या जे होस् त्यही हो पवनजी। पहिला ध्वस्तै पैसा गुमायो नि बाफ्रे।
अब यस्तो गरौँ, हेर्नुहोस्, एउटा फाइनेन्स 400तिर घुमिरहेको रहेछ, 450तिर, त्यसलाई 350तिर।
कुन चाहिँ माल भन्नुहोस् त हेरौँ। म त आरएलएफएल हेरिरहेको छु, त्यसलाई त भक्कै हान्ने हो अब सोमबार।
ए, हेर्नु न, त्यो 450 40-50तिर घुमिरह हुनन् होइन, त्यो फाइनेन्सलाई 300तिर झारौँ, 350सम्म झारौँ, त्यसपछि तिमीलामा
कुन नाम भन्नुहोस्, नाम झार्ने भन्दा पनि कहाँ झार्न त यहाँ त अलिक पावर चाहिन्छ क्या।
100% नाम नभनौँ होइन,
हो, त्यो रुखमा फलेको स्याउहरू झार्नलाई।
त्यो गुहे सेरे होला तपाईँको, पक्कै पनि गुहे सेरे होला।
झारौँ, त्यसपछि क्वाप क्वाप खानुपर्छ होइन।
गुहे सेरे होला, गुहे सेरेमा मुभै छैन यस्ता लुते खेलाडी हुन् कि के हुन् कुन्नि।
360सम्म झारौँ, हेर्नुहोस्, झारिसकेपछि बुल खाने।
अर्थमन्त्रीजी, लुते खेलाडी भएकै बोकेर बसेको छु म चाहिँ। अब त्यति तलाएर के बेच्नु, सपोर्टमा छ खेलाडी लुते परो।
त्यही त बलियो खेलाडी हेर्न लुते खेलाडी काम छैन क्या।
लुते लुते पनि हुन्छ नि खेलाडी, लुतै लागेको, लुतो लागेकोले त कन्याकको कन्याइ गर्छ त, फेरि लुते होइन होला, अरू केही होला।
हुन्छ नि।
हेर्नुहोस्, डाइरिया भएको हुनसक्छ, डाइरिया भएको हुनसक्छ, नत्र लुतो लागेको त कन्याकको कन्याइ गर्छ।
6 0.
Thank you.
Have a good day.
Thank you, you too.
अब धागो चाहिँ आउने भयो रे, हेर्नुहोस्, धागो आइसकेपछि।
तर क्लब हाउसमा पनि मान्छे के भन्छ टाइकुनहरू छन् यार, खतरा खतरा पैसावाला मान्छे रहेछन्। मैले सोचेको थिइनँ यत्रो पैसावाला छन् भनेर।
अब हेर्नुहोस्, अब पुराना छन् सबै, म मात्रै नयाँ भएँ होइन।
अर्थमन्त्रीजी, तपाईँले जुन जुन लो क्यापहरू भन्नुभयो नि होइन, त्यति किनेको छैन र मैले किन्न खोज्दैछु भन्नु मात्रै भयो भने त्यो तपाईँलाई एउटा कुरा भनिदिउँ, आरएलएफएलको कुरा नि, आरएलएफएलको कुरा त्यो हल्ला आइसकेको थियो अस्ति नै।
हजुर। त्यही त, त्यो भइसकेछ क्या अस्ति नै, मैले त्यही भएर आजकल भन्दिनँ। अँ। अँ।
मान्छेले किन्न भनेर भोलिपल्टबाट त्यो उडी उडी किन्न थाल्यो अनि माथि पुग्यो।
Very exciting. Match Penny, Matthew Penny, Hey, Benjot, Benjot, Hey, Benjot, Benjot, Hey, Benjot, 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 Hey, Benjot,
कति यहाँ पुग्यो भन्दाखेरि तपाईँको लगभग लगभग साथीहरूले 6% माथि पनि किन्नुभयो, हाम्रो सरहरूले किन्न नपाएर। अनि खेलाडीको मुख बिग्रियो, त्यस पछाडि त्यो तल आएर खसेको हो क्या। को पागल आयो भोसडी के।
Terry Fernando.
यो खातेलाई थाहा नि।
This is so boring.
के गर्नु दिइरहेको यार मुड हो साथीहरू यार। ओ नेप्से बुढा कहाँ छ? गयो त्यो।
हेर्नुहोस् पवनजी, त्यो 50-60मा आएका तिनी चाहिँ फाइनेन्स नगर्ने भए हेर्नुहोस्, झार्दैन के हो, अलिक तल झार्छन् भने नझार्ने भए हेर्नुहोस्।
कुन चाहियो, कुन जियुएफएलबाट निस्केको उल्काजी?
यो 10-20 पर्सेन्ट भन्दा एकैचोटि 100% खाने हो हेर्नुहोस्।
उल्काजी, उल्काजी बुफलबाट निस्केको हो।
100% खानको लागि त्यहाँ झारौँ के। 10-20%तिर नलागौँ, 100% खाऊँ, अलि तल झारौँ।
अनि पवन सर हेर्नु नि त्यहाँ ऊ गुगलमा 25 सर्किट लाग्छ भने होइन।
लाग्छ 25 सर्किट, दुईटा सर्किट लागेको छ होइन,
दुईटा त लाग्यो त्यस पछाडि, अब फेरि लाग्ने बेला हुँदैछ।
दुईटा सर्किट लागेको छ, अब फेरि दुई चारवटा लाग्छन्, फेरि दुई चारवटा, त्यस्तै लागेको लागै गर्छन् त सर।
उक्लाजी।
25 सर्किट। हजुर।
क्वाप क्वाप हो अझै खाएको
पाँचवटा लागेपछि 2 र 5 25 हुन्छ।
हजुर,
होइन, दुईवटा लाग्यो, अब पाँचवटा लागेपछि 2 र 5 25 हुन्छ।
लाग्दै गर्छ होइन, सर्किट त लाग्छन् नि सर, सर्किट त लाग्छन्, तर कहिले लाग्छन् त्यो चाहिँ थाहा छैन है सरहरू। सर्किट लाग्छन् तर कहिले लाग्छ।
लाग्छ नि थाहा छैन।
के लाग्छन् अब पख्नुहोस् उल्काजी।
तर हेर्नुहोस् त्यो 460तिर भएको फाइनेन्सलाई के गरौँ भनेपछि 360 झारौँ हेर्नुहोस्। त्यो नझर्नदेखि हेर्नु।
यहाँ हाम्रो पैसा सकिँदैन, हाम्रो पैसा सकिँदैन, त्यहाँबाट त्यहाँ अझै 360 झार्दा।
त्यहाँ गएपछि चार गुणा किन्ने, चार गुणा किन्ने। अहिले एक गुणा छ भने त्यहाँपछि चार गुणा किन्ने, अनि ट्याक्कै त्यही रेटमा परिहाल्छ नि।
हावा हावा कुरा गरेर हुन्छ उल्काजी यार, हाम्रो पैसा सकिँदैन यार, तपाईँ हाम्रो पैसा घटाइदिने बल गर्ने यार, बढाउनु त कहाँ हो कहाँ।
अब तपाईँले त अब 10% लाउनु भयो होला होइन अहिले, त्यता 10% लाउँदै गर्दा त्यति बेला 50% हाल्ने, हेर्नुहोस्। 50% हालेपछि एभरेजिङ तलै परिजान्छ हेर्नुहोस्, 360 50मै परिहाल्छ।
फाइनेन्स त हेर्नुहोस् अब मन्डे कहिले मन्डे होइन खुल्ने फाइनेन्स त चाहिँ उड्ने नै हो हेर्नुहोस्, तयारी गरिसकेको छ। अब तपाईँहरूले किन्न पाउनुहुन्न हेर्नुहोस्, तपाईँहरूले लोकल तयारी गरिरहेको किन्न पाउनुहुन्न।
सर, हाम्रो उल्काजीलाई 360मा झारिदिनु पर्यो रे। अब यो चाहिँ मन्डे नै 480 पुग्दैछ, अनि ट्युसडे उस्डेबाट बिस्तारै 500 टेक्नेवाला चाहिँ उसलाई 360मा कसले ल्याइदिएर खाला त उल्का सरले? उसले अघिदेखि कुरा गरेको आरएलएफएलै हो। आरएलएफएल 400 मुनि
2% चाहिँ घटाइदिन सक्नुहुन्छ है, फेरि सरले 2% चाहिँ घटाइदिन सक्नुहुन्छ। तपाईँले टार्गेट गर्दै गरेको माइक के अरे फाइनेन्स चाहिँ हेर्नुहोस्, तपाईँहरूले अस्ति एकपल्ट हाम्रो सरहरूले यहाँनिर धेरै हल्ला हो, त्यही फाइनेन्स हो।
2%।
अब त्यो कम्तीमा नि 6% माथि किन्नुपर्ने अवस्था भयो, सब किन्न बसेर के अरे हेरेर बसेका हुन्छन्। अब त्यही दिन क्याच गर्न सक्यो भने चाहिँ त्यही मूल्यमा पायो। अनि यसो हेऱ्यो ब्रोकरले ल यो त भेला पाएर भने चाहिँ भोलिपल्ट हेर्नु 2% माथि साथीहरू पर्नु भएको छ, कम्तीमा नि 6%सम्म हाम्रै सरहरूले यहाँबाट किन्नु भएको छ। पछि त्यसमा स्टप लस भयो। अब तपाईँहरू खेलाडीभन्दा बाठो हुनुभयो भने त कहाँबाट हुन्छ सरहरू?
होइन, अस्ति नै उस के अरे अस्ति बिहिबारै किन्नु पर्ने थियो, किनिएन। ठिकै छ, अब हेरौँ न के हुन्छ।
स्टकमा पनि त्यही भयो क्या,
किन्न पर्थ्यो त्यो ठिक छ।
मार्केट
सोमबार किन्न पर्ने स्टक भनिदिनुहोस् न एउटा, पैसै कमाउन सकिएन।
त्यो 3% माथि अघि हल्ला भइसक्यो त, 3% माथि किन्ने हो सोमबार।
त्यस्तो त किनिँदैन अब।
अनि
सोमबार किनेपछि अर्को हप्ता बढ्ने स्टक दिनुहोस् त एउटा।
तपाईँसँगै छ त यार, अनि त्यहाँबाट बेच्नु भएको छैन भने।
कुन चाहिँ हो भन्नु त, कुन हो सरहरू यसो भनिदिनुहोस् न।
तपाईँहरूलाई म भनिदिन्छु एउटा स्टक होइन,
पवन सर भन्नुहोस् त, सोमबार बढ्ने स्टक कुन हो 3% माथि?
तर म सोमबार किनेपछि भनौँला तपाईँहरूलाई, अहिले नभनौँ फेरि यार, किन्नै नपाए उडी उडी किन्नुपर्छ, झ्याउ हुन्छ फेरि।
त्यही तपाईँहरू यस्तै कुरा गर्नुभयो भने चाहिँ तपाईँहरू फिनिस हो क्या।
अर्थमन्त्रीले भन्नु
मैले किनेपछि भन्छु त्यति।
फाइनेन्स सेक्टर भनेको छ, फाइनेन्समा किन्ने चाहिँ कतिवटा छन् र? 7-8वटा, 5-7वटा छन्, 5-7वटा जुनै किन्नु।
सर्किट लाग्ने आइतबार सर्किट लाग्ने कम्पनी म पनि भनिदिन्छु।
बिएनएससी ल मैले चाहिँ एउटा
नभन्नु है लक्ष्मी दाइ, बिएनएससी चाहिँ नभन्नु है।
त्यो त मैले अघि नै भन्दैछु नि,
सिएचबिसी होला, सिएचबिसी
त्यसमा अर्को भनिदिन्छु एउटा
साल्पा पनि नभन्नु, साल्पा पनि नभन्नु, अनि रिलायन्स पनि नभन्नु, अरू भन्नु।
आइतबार
सबै नभन्नु भन्नु।
आरएसएम भने के हो यो?
त्यही हो सर्किट हान्ने।
तिनवटा बाहेक अरू भन्नु चाहिँ लक्ष्मी दाइ, तिनवटा चाहिँ नभन्नु, त्यो बाहेक अरू चाहिँ भन्नु ल।
हामीले अघि भनिसक्यौँ बरु होइन बिएनएससी भनेर।
तिनवटा चाहिँ नभन्नु।
अर्को भनिदिउँ म, सोमबार सर्किट हान्ने स्टक तपाईँहरूलाई विश्वासै लाग्दैन त्यस्तो कम्पनी सर्किट हान्दैछ।
अब म चाहिँ
हाइड्रो पावरमै हो,
म पनि एउटा हाइड्रो हेरिरहेको छु, त्यही किनिदिन्छु आइतबार।
एनएचपिसीले सर्किट हान्दैछ है त सोमबार। मान्छे धेर छैनन् भनिदिएँ मैले सिधै। ल
त्यो अस्ति किने जस्तो, हिजो किने जस्तो छ, फेरि एनएसबिसीले सर्किट हान्छ भन्न थाल्यो।
20 लाख किताबभन्दा माथि कारोबार हुन्छ होइन सोमबार। 10% भन्दिनँ, 8 भन्दा माथिलाई म सर्किट मान्छु त्यो दिनलाई, त्यो एनएचपिसी।
हाइड्रो नै लागेको बरु रेडी नै हान्न सक्ला हेर्नुहोस्, ती रेन्जको हाइड्रोले सर्किटै चाहिँ हान्दैन अब चाहिँ।
होइन, विकली चार्टमा।
तपाईँहरूलाई अब त्यो हानेपछि भनौँला। पवन दाइ, तपाईँको यहाँ सुन्नु, तपाईँको नाममा मैले अहिले ऊ नाम मात्र लिएर आएको छु, एनएचपिसी सर्किट भनेर लिएर आएको छु है त मेसेजमा। यहीँ नकिन्नुहोस्।
के अरे सर्किट हान्यो भने तपाईँको जय होस्, हानेन भने तपाईँको सत्यानाश होस् हे पशुपतिनाथ।
होइन यस्तो 5% माथि बढेको पनि धेरै राम्रो हो, सर्किटै नभनौँ न, सर्किटै जस्तो हो, 5% माथि बढ्यो भने नि।
एकछिन है त, यहाँ कसले के बोल्दै हुनुहुन्थ्यो, उहाँको नाम के छ खै हेरौँ त एकचोटि।
मैले बोले हो, मैले बोले हो, तपाईँले किनभने तपाईँको बोली पुग्यो भने तपाईँको जय होस्, तपाईँको बोली पुगेन भने तपाईँको अजय होस्।
अनि तपाईँले सत्यनाश भन्दैमा सत्यनाश हुन्छ त?
हुँदैन सर, हुँदैन। त्यही भएर त मैले भने तपाईँको बोली पुग्यो भने तपाईँको जय होस्।
तपाईँले जिन्दगी पैसा कमाउनु हुँदैन। यहाँ सुन्नुहोस्, तपाईँ एक दिन नि सडकमा नि बस्ने ठाउँ पाउनु हुँदैन तपाईँले।
अरे मलाई चिन्नु नि भएको छैन।
सडकको छेउमा नि बस्ने ठाउँ पाउनु हुँदैन।
ल हजुर यार, भयो भयो।
तपाईँको कमेन्ट गरेको अरे, तपाईँको बोली पुग्यो भने जय होस्, अपरम्पार होस्, पुगेन भने सत्यानाश होस्। यो सही कुरा हो त। मैले नराम्रो दुइटै कुरा, पोजिटिभ नेगेटिभ दुइटै कुरा गरेँ त सर।
होइन, तपाईँ चाहिँ स्टक मार्केट तपाईँलाई चाहिँ सडकमासम्म बस्ने ठाउँ पाउनु हुँदैन तपाईँले। कुरो बुझ्नुहोस् न, अब तपाईँको हालत के हुन्छ।
मेरो केही हुँदैन सर।
सुनेर बाइसेल मजाले गर्नु हुँदो रहेछ, मैले बुझेँ नि त कुरो त।
होइन, यो के हो भने अरू पनि भ्रमित हुन्छन्, भोलि पर्सि आएर किनेर कोही फस्यो भने त तिनीहरूले सराप पनि त्यही हो। त्यही भएर अहिले सङ्केतको रूपमा यसो एउटा कमेन्ट हो सर, नरिसाउनु हुनु, don't worry, be happy होइन, टेन्सन नलिनु, यो त कमेन्ट हो नि त। किनभने तपाईँले मैले भनिहालेँ तपाईँको जय पनि होस्, अपरम्पार पनि होस्, पुगेन भने तपाईँको सत्यानाश होस्।
त्यो सत्यनाश भन्ने शब्द यो गर्नुभयो कि त्यो चाहिँ अलिक राम्रो भयो, सुनिएन क्या सर, त्यति मात्रै हो मलाई अलिक।
तपाईँको अजय होस्, अजय होइन, ल म फिर्ता लिन्छु, तपाईँको अजय होस्, अजय होस्, अजय होइन, अजय पनि भएन, तपाईँ जय र पराजय होस्, तपाईँको पराजय होस्। तपाईँले बोलेको पुगेन भने चाहिँ तपाईँको हरेक पक्षमा पराजय होस्, होइन, हरेक पक्षमा पराजय होस्,
ए नभन्नु, किनभने मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ कि त्यो उहाँले आफ्नो तरिकाले व्यक्त गर्नुहुन्छ क्या।
तपाईँको पनि जय जय जयकार होस्।
अब कोहीले आएर दुनियाँ कुरा गरेर बस्ने भने राजनीतिक कुरा के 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 कुरा गरेर बस्ने बानी कसैको हुन्छ हेर्नुहोस्, कसैले सबै कुरा आएर भन्दैन, अनि कसैले चाहिँ एकदम डाइरेक्टली कुरा गरे हुन्छ, एउटा माहौल बनाउने कुरा पनि हुन्छ, कहिलेकाहीँ पोजिटिभिटी ल्याउने कुरा पनि हुन्छ कि। त्यो हामी यहाँ बुझ्ने रहने मान्छेले, सुनिरहने मान्छेले उहाँको चाहिँ यस्तै हो, उहाँको चाहिँ ऊ चाहिँ प्रायः उहाँले बोल्ने यो तरिका उहाँको एउटा शैली हो क्या आफ्नो। कसैले कुन बेला मार्केटलाई त्यसले यसो हेर्दा पनि एउटा ऊर्जा प्रदान गर्ने नै हुन्छ, त्यसैको आधारमा किनबेच गर्ने भन्ने कुरा त होइन। उहाँले त्यसरी पनि लिनुहुन्न, कहिलेकाहीँ राम्रो पनि हुन्छ हेर्नुहोस्, त्यो त अब फलो आफूले गर्ने कुरा हो होइन। कुरा गराएको उहाँको कोही कुरा गर्ने त्यो शैली हो क्या।
दाइ, अब हामी लाइफ इन्सुरेन्स किन्नुपर्छ ल भोलिबाट।
कहाँ गएको एक घन्टा हरायो त भेडा भाइ।
होइन दाइ, हजुर पनि त्यही रुममा हुन्थ्यो, म पनि हजुर, हामी सँगै एउटै रुममा थियो।
ल ल भेडा भाइ भएपछि अब हाउस त अनि जम्ने हो त अनि।
सुन्ने भयो है म नहुने बित्तिकै।
अँ होइन, अस्ति दिएकै हो, राम्रो छ, ठिक छ भाइ।
होइन, यस्तो यस्तो हो क्या दाइ, अहिलेसम्म अहिले मार्केट घटिरहेको छैन, हामी बोल्न पाउँछ होइन। अनि एउटा पोइन्टमा मार्केट बढेको बेलामा चाहिँ ड्याङडुङ रिमुभ हो क्या फेरि। त्यो कुरा चाहिँ मलाई एकदम चित्तै बुझ्दैन यार यो हाउसको के, सबै कुरा चित्त बुझ्छ होइन, यो हाउसको त्यही कुरा चित्त बुझ्दैन के।
गाली गर्छ
हल्का मार्केट बढेको बेलामा चाहिँ स्पिचै सप्रेस हान्ने टाइपको हुन्छ नि त, त्यो चाहिँ मलाई अलिक
होइन, भेडा भाइले लास्टै चित्त दुखाएर अस्ति नै पनि त्यही कुरा गरेको थियो, ठिकै हो।
तर अर्को कुरा के
अब त्यो कहिले काहीँ हुन्छ क्या।
पवन दाई होला, यो पवन दाई होला पक्कै नि, यो बोल्ने आवाजले चिन्छु कि फेरि मैले पवन दाईको आवाज।
यहाँ सरहरू यो उसमा रुममा आएर नि म आउने गर्छु बेला बेलामा होइन। अनि त्यसपछि यहाँ सही कुरा गऱ्यो भने पच्दैन कहिलेकाहीँ, यहाँ रुम इन हानिन्छ, रिमुभ हानिन्छ होइन।
अँ। हो, हर्ष दाई र म एउटै पाटोमा है दाई, हजुर र म।
त्यही भइरहेको छ। त्यही भएर यहाँ चाहिँ
नयाँ जस्तो लाग्छ
नाइस।
होइन सही कुरा पनि गर्न पनि नहुने रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ मैले बुझेँ होइन।
क्लब हाउसमा।
हो सही दाई, मैले पहिला आएर होइन एक दुई हप्ता अगाडि लाइफ इन्सुरेन्स घट्छ भन्दाखेरि कसैले नपत्ता हो कि त्यति बेला सबले रिमुभ हान्दै हो कि रुमबाट।
मैले पनि 2 हप्ता होइन, मैले 3 हप्ता अघिदेखि भनिरहेको छु त, लाइफ इन्सुरेन्समा पैसा होल्ड हुन्छ भनेर भन्ने होइन त।
अँ, त्यति बेला सब होइन, त्यो पोइन्टमा चाहिँ सबले
पवन सर तपाईँ हुनुहुन्थ्यो नि होइन ब्याङ्कमा।
के हो
हामीलाई रिमुभ हाने हो क्या दाइ, मलाई चाहिँ रिमुभ
भेडा राजा, भेडा
होइन
हाने हो, हजुरलाई त
राजा
भेडा सर, तपाईँले यार यही कुरा भने त अहिलेसम्म मैले 20 होइन 100 चोटि सुनिसकेको त।
हानेन होला।
लाइफ इन्सुरेन्स घट्छ भन्ने मलाई रिमुभ हान्यो, लाइफ घट्छ भने रिमुभ हान्यो।
को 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 हो यो?
हेलो हेलो भेडा राजा, अनि
हो घट्यो नि त, घट्यो नि त, आज घट्यो नि त, आज घट्यो नि त।
तपाईँ यत्रो बेर कता?
धेरै धेरै बोल्यो भने नि पाक्छ क्या, धेरै बोल्नु हुन्न, एकचोटि भनेपछि अनि चित्त बुझ्छ नि त तपाईँले, सही रहेछ तपाईँ भन्ने हुन्छ नि त।
होइन, त्यो भन्ने बित्तिकै रिमुभ हान्ने होइन नि त अनि दाइ यार, त्यो भन्ने बित्तिकै रिमुभ हान्ने होइन नि त।
त्यो धेरैचोटि भन्यो भने त सुनिरह पनि
कुरा सुनाउनु त एकछिन। ए सरहरू,
कति धेरैचोटि हजुरको
मान्दैन के।
सरहरू
लाइफ इन्सुरेन्समा चाहिँ हजुरको इन्भेस्टमेन्ट रहेछ भन्ने कुरा बुझेँ मैले।
यो भेडा भाइ अब त्यतातिर नजाउँ क्या, त्यतातिर नजाउँ, त्यो भन्नेले जे कुरा नि भन्छ।
टोले गुन्डाको कुरा सुनाउनु त, के हो टोलेको?
ए कति बोले ल्याङल्याङीहरू यार, थैट। च्याट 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 च्याट।
ए प्रो हामी जाऊँ उता, उता रुममा जाने।
अनि हो भेडा राजा, तपाईँ त अनि अहिलेसम्म कता हराउनु भयो भनेको त मलाई त एउटा अडियो क्लिप आयो, तपाईँ त त्यता पो बिजी हुनुहुँदो रहेछ यार।
अडियो क्लिप आयो अरे। अब
कसम चाहिँ ल मलाई अडियो आएको छ एउटा।
अनावश्यक के अरे कन्ट्रोभर्सी क्रिएट गर्नु ल, अब क्रिएट गर्नु कन्ट्रोभर्सी।
ल भेडा हामी
साँच्चै हो भेडा ल तपाईँ हामीसँग होइन, तपाईँ प्राइभेटमा आउनुहोस्, म
भेडा भाइले
तपाईँ हामी सबै एउटै एउटै
तपाईँलाई त्यो अडियो सुनाउँछु ल।
ल
आउनुहोस् ल,
पाटो हो त।
भेडा हामी तिनजना प्राइभेटमा जाउँदा के हो कुरो?
तपाईँ आउनुहोस् ल।
ल प्रफिट म भेडा जाउँ त एकचोटि।
तपाईँ हामी अनि एचआइडिसिएलपी सबैजना हामी सँगै हो त।
यो भेडा भाइले अस्ति मार्केट 2 दिन चाहिँ बढ्छ अस्तिको हप्ता के अरे बिहिबार र बुधबार भनेको थियो त। अनि तिमीले त त्यो कुरा मिलाउन सकेनौ त।
दाइ, मार्केट अब बढ्छ भनेको अब पड्किन्छ कि मार्केट पड्किने हो कि अब।
मार्केट पड्किने होइन, तपाईँ एकैछिन प्राइभेटमा आउनुहोस् होइन।
दुई दिन दुई दिन हर्यो 3 दिन रातो हुन्छ भने होइन।
मार्केट पड्किने होइन, एकैछिन तपाईँ प्राइभेटमा आउनुहोस्, तपाईँ नै पड्किनेवाला हुनुहुन्छ। अब आउनुहोस् यता।
हो लगेर पड्काइदियो त प्रफिट भाइ।
दाइ यार, ए प्रफिट दाई, प्रफिट दाई हजुर, हामी त अब के के भन्छौँ, हामी बोल्छौँ, छाडो छाडो बोल्छौँ साइडमा गएर होइन।
धेरै बोल्यो यार भेडा।
यो सभ्य हाउसमा चाहिँ हामी छाडा बोल्दैनौँ, त्यही त हो त। अन्त अन्त हाउसमा गएर त हामी छाडा बोलिहाल्छौँ त, ठिकै छ। अब हामी भोलि किन्ने भनेको लाइफ इन्सुरेन्सै हो, एसएसपिसी नै हो हामीले किन्ने।
तर उसमा चाहिँ के भन्छ अरे यो अलिकति हाई क्यापहरूमा यो एनजिपिएल पनि राम्रो रहेछ होइन। अनि त्यसपछि एसएसपिसी त्यही एकदम सोलो क्या।
होइन होइन, हाई क्याप बढ्छ तर हल्का टाइम लाग्छ क्या दाइ। अब यो न्युज आयो नि त, यो न्युजले कस्तो हुन्छ भन्दाखेरि उनीहरूले एकुमुलेट गर्छ कि सुरुमा सुरुमा एकुमुलेसनको लागि टाइम दिनु पऱ्यो नि त।
उम्।
अनि त्यो जुन दिन न्युज अब आजबाट रेडी हो पड्किन भनेपछि अनि त्यो दिन चाहिँ अनि उनीहरूले उडाउँछ बल्ल माथि माथि खाने त्यो टाइममा मात्र।
आफूलाई यहाँ कुन गतिको यहाँ 200को स्पिडमा पैसा कमाउँछ यहाँ मामपाका कहिले त्यो कछुवाको तालमा हिँड्छन् अनि।
त्यस्तो हो भने त 200 तलको हाइटमा लाग्नु कि त 200को रेन्जको हाइटमा लाग्नु, हजुरले मिठो पैसा कमाउनुहुन्छ।
होइन, मसँग अलरेडी छ। त्यही भएर मैले उसमा के अरे हाई क्याप फन्डामेन्टली राम्रा कम्पनीहरू पनि चल्न थाल्यो भन्न खोजेको क्या। एनजिपिएल एसएससी पिसी पनि बाई उस।
अँ, दुइटा अप्सन छ कि त त्यो हाई क्याप ओलाहरू उठाउने, एकुमुलेट गर्ने, बिस्तारै एकुमुलेट गर्ने, कि त लास्ट अब त्यो न्युज रिलिज हुन्।
चोक चोकमा यो मार्केटको कुरा भयो भने मार्केट घट्छ भन्थ्यो। यो हाइड्रोको धेरै बखान भयो क्या साथीहरू, यस्तो तालले हाइड्रो घट्न सक्छ क्या धेरै। हाइड्रो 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 भन्थ्यो कि भेडाजी।
यस्तो हो कि यस्तो हो कि यस्तो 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 के भन्दाखेरि यो क्लब हाउस आएर।
चोक चोकमा यो धेरै हाइड्रोको बारेमा हल्ला हुन थाल्यो कि अझ एकै सेयर रेडी भनेर जस्तै चोक चोकमा धेरै भयो, अलि शान्त हुनु पर्यो।
अँ, हो, तर यो हुँदैन कि त्यो जिन्दगी हुँदैन यो कुरा चाहिँ, जिन्दगी हुँदैन।
चाहिनेभन्दा धेरै मार्केट थियो।
मार्केट बढ्ने जेलसम्म हाइड्रो बढ्छ, that's it, सक्यो, end of the story. ट्रेडरहरूको लागि बेस्ट, ट्रेडरहरूको लागि बेस्ट भनेको हाइड्रो हो। लङ टर्महरूको लागि चाहिँ मलाई थाहा भएन, लङ टर्महरूको लागि चाहिँ लाइफ इन्सुरेन्स र ब्याङ्क हो, तर सर्ट टर्म ट्रेडरहरूको लागि भनेको हाइड्रो हो, that's it, सक्यो।
भेडा ब्रो, भेडा ब्रो, त्यही भएर मैले एमबिजेसी नबेचेको हो क्या।
एन्ड अफ the story. के अरे के अरे के अरे पवन भाइ, फेरि एकचोटि भनिदिनु त।
त्यही भएर मैले एमबिजेसी त्यो राम्रो नभए पनि मलाई धेरैले मजाक उडायो कि मैले बेचिनँ क्या भेडा भाइ।
ओ दाइ, सही हो त। अनि के अरे सुरुमा आफ्नो नेचर थाहा पाउनु पऱ्यो कि हजुर सर्ट टर्म ट्रेडर हो कि लङ टर्म होल्डर हो भन्ने कुरा नेचर चाहिँ थाहा पाउनु पऱ्यो आफ्नो, that's it.